साथीहरू नमस्ते, धेरै धेरै स्वागत गर्न चाहन्छु। आज 31 तारिक, मेको 31 तारिक 2025 रहेको छ र आज शनिबार रहेको छ। शनिबार भएको कारणले म यसो हामी केटाहरू पनि घुम्न गइरहेछ। म साथीसँग कामको विषयमा कुराकानी गर्न गइरहेको छु, के कस्तो काम खाली रहेको छ अरे, बोलाउनु भएको छ भेट्नलाई, त्यही भएर यसो म भेट्न गइरहेको छु। र हाम्रो रुमको अगाडि यस्तो एउटा सामान फालिदिएको छ र यहाँ पुलिसले नोटिस हालेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो जुन नोटिस छ तपाईँको, यो नोटिसमा छ, यो अन्यथा कुनै पनि सामान कतै फाल्नु भएन, यो गैर कानुनी कार्य हो र यस्तो फेला परेमा कसको हो गति छानबिन भइरहेको छ र त्यसलाई फेला पर्यो भने 1 करोड रुपियाँ र 3 वर्ष जेल सजाय हुनेछ। यस्तो निर्णय त्यहाँ नोटिस गरिएको छ। यस्तो गर्न कानुनी अपराध पनि हो। यहाँ भर्खर पानी परेर यहाँ मौसम हेर्नुहोस् कस्तो बेमान मौसम बनेको छ र मौसम अहिले ठिक छ। पानी परेर बिहान यो 2 दिनदेखि ननस्टप पानी परेको परेछ र पानी अलिकति आराम छ र छाता लिएर साथीहरू गइसकेको छ घुम्न। म पनि यसो साथीसँग गइरहेको छु भेट्न। र आज मेन कुरा सुइकोमा अस्ति जुन भिडियो बनाएको थिएँ मैले, सुइकोमा रिचार्ज कसरी गर्ने, त्यो टेन कार्ड हुन्छ नि, त्यसमा रिचार्ज कसरी गर्ने, त्यो विशेष मतलब गर्दा गर्दा रेकर्डिङ भएन कि के भयो होइन, त्यसमा हाल्न सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। र हिजोको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मैले हालेको छु, एकछिन भिडियो हेर्नु होला। र त्यो भिडियोमा मैले कलेजमा हाम्रो डान्स प्रोग्राम भएको थियो र यसो रमाइलो भएको थियो, त्यो भिडियो हेर्नु भएको नै गएर हेर्नु होला। तल डिस्क्रिप्सन बक्समा हालिदिएको छु मैले, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला र लाइक कमेन्ट पनि गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला। यस्तै यही भन्दै आजको भिडियो फेरि नयाँ जोस नयाँ उमङ्गको साथमा सुरु भइसकेको छ। म रुमबाट निस्केर अब अकाबाने स्टेसनतिर गइरहेको छु। यहाँ साथी नजिकैको स्टेसन, मेरो स्टेसनभन्दा ठ्याक्कै एक स्टेसन साथी आएको छ र त्यहाँ जानुपर्ने हुन्छ मलाई। हाम्रो पेसापेसीको साथी हो, उहाँसँग तपाईँलाई पनि भेटाउनेछु र के कस्तो छ उहाँको काम पाएको कि पाएन, यस्तो इन्टरभ्यू जस्तो साथीसँग पनि यसो कुराकानी गर्नेछु, तपाईँलाई पनि देखाउनेछु, हेर्नु होला। भिडियोमा जोडिराख्नुहोस्। अहिले स्टेसनमा गएर सुइकामा रिचार्ज कसरी गर्ने त्यो जानकारी तपाईँलाई दिनेछु, हेर्दै गर्नु होला।
स्टेसननिर आइसकेको छु र यहाँ मैले 1000 रुपियाँ जति मैले यसमा 500 जति मैले रिचार्ज गर्छु, तपाईँले देखाउने छु रिचार्ज गरेर। सबभन्दा पहिला यो सुइका कार्ड जुन हुन्छ त्यो सुइका कार्ड पहिला छिराउने। यहाँ सुइका कार्ड छिराइसकेपछि यहाँ पैसा पनि हाल्नुपर्ने हुन्छ। यहाँ पैसा हाल्ने, कति रिचार्ज गर्नु छ त्यो पैसा हाल्ने, अनि त्यसपछि यहाँ कति रिचार्ज गर्नु छ, 1000 कि 500, मैले 500मा क्लिक गर्छु।
ご希 望のボタンを押 して く ださい。
500 रिचार्ज भएर टक्क मेरो यहाँ 500 रिटर्न आउँछ। यहाँ हेर्नु होला, तल यहाँ रिटर्न आउँछ।
チャージが完了しました。
ल charge भइसक्यो र यहाँ रिटर्न पनि 500को कोइन आइसक्यो, हेर्नु होला। ल अब ट्रेन आइसकेको छ, म यहाँ ट्रेननिर जान्छु। ट्रेनमा तपाईँको ट्रेन आइसकेको छ, सबै मान्छे दौडिरहेको छ, हेर्नु होला। म पनि यहाँ एकछिन दौड्नु पर्ने हुन्छ।
インターホンは電子案内。
म यहाँ अकाबाने स्टेसनमा आएर साथीलाई कुरिरहेको छु। साथी अहिले सिबुयाबाट आउँदैछ, अहिले आइपुगेको छैन। म यहाँ अहिले बाटो कुर्दैछु उहाँको। उहाँले एक घन्टा आधी घन्टामा आइपुग्नुहुन्छ, तबसम्म म यहाँ उहाँलाई वेट गर्दैछु है त। मौसम बडो बेमान भएको छ, त्यही भएर यसो हामी घुमघाम गर्दै घुमिरहेको छु। यसो मौसम राम्रो भएर आज बिदाको दिन भएर पनि यसो घुमिरहेको छु। पानी छुटेको छ, त्यही भएर यसो हामी घुम्दैछौँ है त। यसो टक्क लोकल कुखुरा ल्याउने अनि सुप बनाएर खाने भन्ने हाम्रो योजना छ केटाहरूको ग्रुपमा, त्यही लिन गइरहेको छौँ हामी। जुरिराख्नुहोस्।